भिडियो एकदमै स्पेसलवाला छ है हजुर। बङ्गुरमा
बङ्गुर खाएर कति मारुमलाई छोएको, मारुमलाई छामेको।
ए, मुटुले ठाउँ छोडिसक्यो साथीहरू।
नमस्कार है हजुर।
कहिले पनि नराम्रो वचन नगर्नु होला। नरुनु न। Hello everyone, welcome back to my YouTube channel. मेरो च्यानलमा हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। एकदमै धेरै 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 लामो समय पछाडि मैले आफ्नो च्यानलमा अनि हजुरहरूको लागि भिडियो लिएर आउने कोसिस गरेको छु। अनि योभन्दा पहिला पहिला धेरै लामो समय मैले आफ्नो भिडियो बनाउन छोडेको थिएँ, त्यसको लागि सरी भन्न चाहन्छु। अनि त्यसै गरी टिकटकमा रिल्समा दुई चारजनाले चाहिँ भ्लग किन आएन, किन भ्लग आउन छोड्यो भन्दै हुनुहुन्थ्यो। अनि मेरो आफ्नै कार्यव्यस्तताले गर्दाखेरि भ्लगहरू पोस्ट गर्न पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। र पहिलाको भन्दा पनि अझ बब्बाल बब्बाल भिडियोहरू लिएर आउनेवाला छु है म। अनि माफी दिनु होला। अनि अब चाहिँ कन्टिन्यू दिने कोसिस गर्नेछु। आफ्नै गाउँले पारा, गाउँले गाउँमै, गाउँले पारामै भ्लगहरू लिएर आउने कोसिस गर्नेछु। अनि आजको यो भ्लग चाहिँ अलिक विशेष बन्नेवाला छ है। आज मिति 2081 साल। कति महिना हो यो? 8 महिना। आज 19 गते होइन? आजको दिनको यो भिडियो एकदमै स्पेसलवाला छ है हजुरहरूको लागि। अनि त्यसको लागि के स्पेसल छ भन्ने कुराको लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले बताइनँ, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यति भनिराख्दाखेरि तर के हो आजको भिडियोको स्पेसल के हो भन्ने त थम्बनेल र टाइटलबाट थाहा पाइसक्नु भएको छ। त्यही पनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, मैले यही रिक्वेस्ट गर्न चाहन्छु लामो समय पछाडि है त। अनि म चाहिँ घरमै छु। बिहानको यो कति राम्रो घाम हो आजको, एकदम क्लियर मौसम छ है। मौसम हेर्नु त, ओ my God, कस्तो राम्रो मौसम छ। अनि घरमा चाहिँ हामी आज सबैजना छौँ। मेरो बहिनी छ, भाइहरू सबै हुनुहुन्छ, भाउजू। हेलो, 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 आबै हेलो। हाम्रो घरमा सुकुटी भन्ने चिज फेरि अलवेज हो।
के रे बुवा?
सुकुटी। अनि यहाँ सुकुटी हेर्नु।
खै मैले
सुकुटी हेर्नु गाइज। हाम्रो घरको हालत यस्तो छ। अनि आज चाहिँ मैले चाहिँ हामी हिजो दाइहरूको बङ्गुर काटेको थियो, अनि त्यही भएर आज चाहिँ म बाहिर चाहिँ बङ्गुर पकाउँछु, हामी भित्र राख्दैनौँ। सो बाहिरै पकाउनु लाग्छु। बाई बाई, म त मासु पकाउन गएँ, बाई। साथीहरू, अब यहाँ चाहिँ हामीले बङ्गुर मासु भित्र पकाउँदैनौँ है, सो बाहिर पकाउनु लाग्यो। यहाँ बाहिर पकाउँदैछु आगो बालेर। अनि हिजो साँझ बचेको यो पकाएर बचेको हो। बङ्गुर मासु भनेपछि त फेरि हुरुक्कै हो, म फेरि पकाउनु थालेँ है त। Bye bye. Hello साथीहरू, च्वाचेको मासु पकाएर नि खाएर नि यहाँ झुटो हात बसेछौँ। अनि त्यहाँ हाम्रो भाउजू बिरामी हुनुभएको छ, त्यहाँलाई अलिक पच्दैन। सो बिरामी हुनु भएर यता चाहिँ यस्तो गीत आइरहेछ।
मायालु।
बाबाको स्वर। बाजु केटाकेटीको स्वर एउटै आइरहेछ नि। खै दे बाबु, एउटा टुक्का निकालौँ त ल, यही सम्बन्धी।
ए तिमीलाई मैले के भनौँ, के भनौँ, के भनौँ, के भनौँ, ए मनको कुरा अहिले त नभनौँ।
सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। ल तँलाई आउँछ, ल एउटा।
बङ्गुर खाएर नदीमा रुमलाई छोएको, मारुमलाई छामेको, त्यो भएर जुठोले कामेको।
सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने सुनपानीले छर्क। तपाईँ के रिटर्न गर्नु छ? रिटर्न गर्नु छ बास्नालाई भने त सुनपानीले छर्क मायालु। तपाईँ रिटर्न त। साथीहरू, जस्ट रमाइलो है। भाउजूलाई अलि ज्वरो आउँछ यो बितालुहरू खायो भने, त्यो भएर हो, अन्यथा नलिनु होला। अनि यतिकै मजाकमा गएको हो, भाउजूको शरीर दुख्ने भएर। सो भाउजूले फेरि चोखो गर्दै हुनुहुन्छ भित्र। हामी चाहिँ बङ्गुर खान्छौँ अनि ठुली आमा र भाउजूले चाहिँ खानु हुँदैन, ज्वरो आउँछ। सो यो गीत रमाइलोको लागि, यो गीत रमाइलोको लागि मात्र है त साथीहरू।
हामी बङ्गुर लभर हो।
हामीले बितालु यता लसपस भएछ अलिअलि छोएको, यो गन्धले चाहिँ भाउजूको साह्रो ज्यानहरू दुखिरहेको छ र।
खै त राति म हिजो साँझ बङ्गुर खाएर मारुमसँग सँगै सुतेको, त्यही भएर।
सो हामी चाहिँ अब दिउँसो कति बज्यो? 1 बज्यो कान्छी, 1 बज्यो, 1:30 हुन लागिसकेछ, भइसकेछ। हामी अब नास्ता पकाउँछौँ। मेरो फेसन देखेर हाँस्नु भएको छ। भाउजूले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ। अब हामी रोटी बनाएर खान्छौँ है। लुगा सुगा धोइयो, कति दिनको लुगा थियो धोइयो। अब खानासाना खाजा पकाइन्छ, खाइन्छ है साथीहरू। हजुरहरूले खानुहोस्, टाइम भइसक्यो, टाइममा खानुपर्छ। जुन चिज पनि टाइममा भएको अति राम्रो हो। ल अहिले भेटौँ ल, होइन र? बिपना।
बलक हो।
अँ रानी। अँ भागेर एक कोस टाढा भागेको।
पुण्य।
म चाहिँ फेरि स्ट्रङ हो है साथीहरू।
खै तपाईँको फोन दिदी?
तरकारी पकाउँदाखेरि कोही कोही त त्यो नाला पानीको युद्धमा गएको, नाला पानीको युद्धमा गएको जस्तै छेक्ने लिएर पकाउँछन्।
म पनि स्ट्रङ हो है।
म त यस्तै हो।
मै
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भए।
ट्विन्स हो कि के हो त?
ए मुटुले ठाउँ छोडिसक्यो साथीहरू।
जीजी वो लोग त आ गए।
कान्छी खुसी भएको,
ए जी ओ जी के बुलाना मेरे जीजू को।
ए खुसी छ कान्छी त।
अनुहार बिचरा। अर्को आयो। ओ जी।
अर्को आयो कि अर्को आयो?
अर्को आयो।
बातें करेंगे ए जी ओ जी हम ना कहेंगे हम।
सन। पुरै छटपटाइरहेछ यो है साथीहरू। अनि म चाहिँ यहाँबाट हेरिरहेको, ऊ बहिनी र म चाहिँ यहाँबाट हेर्दैछौँ। छवटा बाइक आइसक्यो, छवटा बाइक, एउटा गाडी आइसक्यो ऊ तल छटपटी खै।
ओ जी जी क्या कहते उनको बुलाओ। हिन्दी आयो।
साथीहरू आइसक्नुभयो।
हामी चाहिँ गाइस, अब म भित्र देखाउँछु फेरि है साथीहरू। हाम्रो के हुन्छ यहाँ, म त क्यामेराम्यान।
जेदो दाजु।
हुन के होङ हिन के गाजेन।
सागर दाइ पनि आउनु भयो।
खै।
ल म सुहेल दाइ भयो।
भित्र गएको त। यहाँ चाहिँ भित्र माइती बगाल हुनुहुन्छ। यहाँ भित्र चाहिँ वेलकम गर्नको लागि यता बुवाहरू दुईजना अनि आमा, अनि हामी चाहिँ यहाँ छौँ साथीहरू। अब फुल ने भे म फुल ने र विपना रे। विपना हिन कि तिहानको। आपु आङ हुन के होगा 5000 हुन कि आपु। अनि यहाँ भित्र कता जे टिङा अरे माइजू, दिदीहरू, बहिनीहरू, भाउजूहरू यहाँ बस्नु भएको छ। म चाहिँ यहाँ छु।
चलनमा हाले भए केही टानो।
यतिकै आउनु भए पनि हुन्छ अरे।
हुन्छ के?
हाम्रो बुवाहरू हुनुहुन्छ।
नमस्कार है हजुर।
नमस्कार। नमस्ते। अनि भित्र आउनुहोस्।
मजा पनि झिक्ने होला नि।
भित्र बस्नु न सबैजना। होइन, बस्नु ठाउँ छ, अटिहाल्नुहुन्छ। बस्नु। बाहिर फेरि चिसो छ।
नबोल्ने मान्छे पनि यो युट्युबले गर्दा
बोल्ने मान्छे बस्नु, भित्र ठाउँ छ के बस्नु। उसले बोलाएछ होला, जानु बोला न त। गोटाङ न टान्दा हुन बास्ना। गोटाकिन के हो जे टान्केर है। दे। खै।
काम खाने नखाने त्यो बिहामा हुन्छ। अहिले चाहिँ छिटाउने त त्यो सरसो गरेर जानुपर्छ। सक आको के पारस गिल्जे सक सक आको लिने परि पारे गिजो के हो पारस आराम गर्ने के होङ्गो देव भित्र पनि गाँच
आग्ले ने बुरी या बा।
आऊ। कता कता फेरि दुःख दिन्छन् के।
एउटा मलाई दिनु है। अब तपाईँहरूको छोरी चेली नातिनी माग्न आएको न्युमा चाहिँ अब तपाईँहरूले चाहिँ सरम परेन। हामीलाई चाहिँ
भेनालाई तातो पानी दिएको रे उसले चाहिँ।
ए, म त कि हामीले तातो पानी सोधेको भनेर।
लाउनु यो सक्क फाल्नु रे भित्र गएर सबैजनाले रक्सी। यहाँ पाटिने छ हजुर, भित्रको हजुर, यस्तो छिट्टा पार्ने भित्र यता होइन, सबले अरे हजुर, सबले अरे भित्रको सबले गर्नुभयो हजुर। यता चुलातिर गर्नु, तिनचोटि गर्नु हजुर, चुलातिर गर्नु तिनचोटि। आउनुहोस्।
आइपुग्यो।
बाटो निस्किनुपर्छ।
अब
चिसोको समय छ।
फेरि हामी तपाईँहरूलाई थाहै होला।
त्यही गफ गर्ने, मतलब प्रक्रिया त्यही मात्रै हो।
ल, मस्त। उजी उजा खाने। कोइटा र हुने कोइटा।
यो कुराहरू हटिसक्यो, होइन? अब त्यस्तो छैन अहिले। तपाईँहरूले चाहिँ
दाइजोको चलन थिएन। त्यही भएर भोलि पर्सि दाइजोको बारेमा
खै, आउनुहोस् रे। यतादेखि आउनुभयो।
भोलि पर्सि अब हाम्रो पक्षबाट दाइजो छैन, केही पनि छैन। हाम्रो जेलबाङदेखि दाइजो सिस्टम छैन केही पहिलादेखि नै, होइन? तपाईँलाई
रेडी हो?
Ready to fly.
कान्छी। भाउजू त।
फरक फरक भएर। हामीले यहाँ धेरै बोल्यौँ, के के बोल्यौँ।
भोलि आउने अब नौले भयो, पर्सि बिहान हामीले नभ्याउने भयो।
आउँछौँ पनि फेरि, हजुरहरू पनि आउनु पर्यो।
म अलिकति अब बसाइको हिसाबले अब
खै आका पा, ए, माइला पा आमा।
हजुर, अलि माथि।
ल, यो डाँडाको टपमा।
हजुर, हजुर।
अब यसलाई नजाऊ। मारुमला नजाऊ, अब यसो मारुम नि।
अहिले अब सानो चाहिँ अब राख्नुहुन्छ, के हुन्छ भन्दाखेरि यो हुन्छ, यो त
Mi jelma jelma lede
अब दाइ भाइ दिदी दिदी त्यो
भाइ छँदैछ हाम्रो भाइ। अनि
एकदम उसो चाहिँ पुरा
अनि जिन जिन आचे मरा, जिन विचार जिन भावना मिलेको मरा, जिन चाहिँ गे होने कुनै अप्ठ्यारो अवरोध होने, मचा मान्ने होने माले, एउटा संस्कार संस्कृति छ, अब गोलमेल तारी अरू घरमा जाने हुन्छ। अरू घरमा गएपछि जुन ठाउँमा जुन गाउँमा गइन्छ, त्यहाँको संस्कार संस्कृति, त्यहाँको समाजसँग घुलमिल गर्ने हुन्छ। झगडा हुन्छ, त्यसले राम्रो काम गर्दैन।
फेरि मस्त चिज टाइपे।
हिन्च के, चासिन के,
कहिले पनि नराम्रो नगर्नु होला। जसरी लग्नु भएको छ त्यसरी पालेर राखिदिनु होला। हामीले आजसम्म जसरी हुर्काएर राख्यौँ त्यसरी राखिदिनु होला। कहिले पनि नराम्रो वचन नगर्नु होला। राम्रोसँग
मामा।
ल, राम्रोसँग जानु है।
रोकामा।
राम्रोसँग जानु है।
रुने होइन, यस्तो बेला रुन्छन् रे, खुसी कुरा लाग्यो।
खुसी बनाइराख्नु सधैँ खुसी।
Okay, okay.
म यही भ्लग मार्फत भन्छु ल, मेरो फुल जस्तो बहिनीलाई सजाएर राख्नु ल सधैँ।
नरुनु, मलाई पनि रुन आउँछ कि अहिले। ढुक्क हुनुहोस् नाना।
यसको
सक्दा मैले आफ्नो हेर्छु नाना, होइन? आफूले अब सँगै
यसको रिस अलिक धेरै छ, बुझिदिनु ल।
झुकिहाल्छु म त्यसो।
सानो सानो कुरामा धेरै सोध्छ यसले।
ढुक्क हुनुहोस् नाना है।
ल, ल।
ल, सबैजनालाई।
ल, सबैजनालाई। सबैजना नमस्कार है। दुःख नमान्नु ल, सबैजना नमस्कार। ल, हामी हिँड, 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 बहिनी, हिँड, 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 हिँड। ल, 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 बहिनी, टेन्सन नगर, केही हुन्न।
ल।
दुईजना भएर आउने हो झन्।
हस्, ल, धन्यवाद। Ngadi hincho ke basna? Ha? नरुनु न। नरुनु के? नरुनु न। नरुनु। नरुनु न।
भन्ने मान्नु परेन नि त।
अनि छोरी मान्छेको कर्म यस्तै त हो नि, अर्काको घर जानुपर्छ। नरुनु। अनि हाम्रो बहिनी खुसी छ त, उसको खुसीमा हामी खुसी भइदिउँ। नरुनु। नरुनु। नरुनु, के भयो? नरुनु। झन् ज्वरो आएछ, नरुनु न। अनि फेरि आउँछ त भोलि पर्सि। नरुनु। नरुनु न। साथीहरू, भिडियो हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ माइली बहिनीलाई माग्न आएको थियो। अनि
माग्न आउनु भएको थियो।
दिमागले काम गरेको छ नि रुँदा नि। अनि भिडियो हेरेर थाहा पाउनुभयो होला, बहिनीलाई चाहिँ लिन आउनु भएको थियो। अनि अब सानै जन्मेदेखि अब कहिले झगडा गर्दै, कहिले दुःख सुख साटेर, दुःख सुख गरेर, कहिले झगडा गरियो, कहिले मिलियो होला। तर जतिसुकै झगडा गरे पनि, जेसुकै गरे पनि दिदी बहिनी भनेको दिदी बहिनी हुने रहेछ। अनि यत्रो जन्मेदेखि यत्रो 25-26 वर्षसँगै बिताइयो। अनि छोरी मान्छे हो, अर्काको घर जानुपर्ने हुन्छ। सो आज चाहिँ हाम्रो माइली बहिनी गएको, त्यो भएर अब नराम्रो त लागिहाल्छ नि। अनि भिडियो अन्तिमसम्म हेर्नुमा त्यसको लागि thank you so much. Video कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि भाउजू चाहिँ रोइराख्नु भएको छ, बिचरा बहिनी पनि रुँदै गइरहेको छ। के गर्ने अब, छोरी मान्छेको कर्म हो है।
तर के अब थाहा छ नि त छोरी मान्छे अर्को घरमा जानुपर्छ भन्ने त, तर पनि कस्तो नराम्रो लाग्ने रहेछ।
नराम्रो त लागिहाल्छ नि, यत्रो वर्षसँगै बसेको आफ्नै अब।
मैले बिहा गरेको 1 वर्ष भयो नि त, अब कहिले पनि उनले मलाई भाउजूको रूपमा हेरेनन्, मैले नन्दको रूपमा हेरेन नि त। अनि दिदी बहिनी जस्तो भएर बसेको नराम्रो लाग्यो। अब बिहा नगर्दा पो यहाँ थिइन्, तर बिहा गरिसकेपछि साथीहरू अलिकति अलिकति आफूले मनले चेन्ज हुन्छु भन्ने हुँदैन कि, अब आफैबाट चेन्ज भइदो रहेछ कि। मैले जब मैले बिहा गरेँ नि तबदेखि मैले बुझेको कि, त्यही भएर कस्तो नराम्रो लाग्छ।
नरुनु। अनि हाम्रो बहिनी खुसी छ त, नरुनु, खुसी हुन्छ भने होला।
नै खुसी छन्, खुसी त खुसी छन्, तर पनि के कस्तो नराम्रो लाग्छ अन्त।
उसको खुसी नै हाम्रो खुसी।
बुहारी हुनु र छोरी हुनुमा धेरै फरक छ। हुन त भन्छन् नि त छोरीको रूपले नै हेर्छौँ अनि आमाको रूपले नै हेर्छन् भनेर, तर पनि केही न केही कुरामा फरक हुन्छ नि त। त्यही भएर अलिकति नराम्रो लाग्छ। जे भए पनि हाम्रो माइली खुसी छन्, खुसी भएर गएका छन्, तर अहिले जस्तो थियो पछिसम्म त्यस्तै होस् भन्छु म त।
अनि भाइलाई भनेको त हामीले नरुनु।
यो भाइ, यो भिडियो भाइले हेर्नुहुन्छ होला सायद।
नरुनु न, नरुनु क्या।
कहिले पनि हाम्रो नन्द, अरे मेरो नन्दले कहिले पनि नराम्रो वचन नलाउनु। अब अहिले जसरी खुसी भएर लगेर जानुभएको छ, पछिसम्म नमर्दासम्म यस्तै खुसी बनाएर राख्नु होला। अनि अब बुढाबुढी हो, कहिलेकाहीँ झगडा सानोतिनो त भइहाल्छ, तर पनि झगडा भयो भन्दैमा नराम्रो वचन लाउने, माइतीलाई त्यो माइतीको नाम लिएर गाली गर्ने त्यस्तो काम चाहिँ कहिले पनि नगर्नु होला। माइतीलाई दोष दिने, तेरो माइती यस्तो, तेरो माइती यस्तो भनेर चाहिँ कहिले पनि नभन्नु होला भन्छु म त।
नरुनु क्या, नरुनु न। अनि गइ त सक्यो नि, रोएर के गर्ने हुन्छ त नि। नरुनु। त्यही हो साथीहरू, अब नराम्रो त लागिहाल्छ। अब यो भिडियो पनि भाइसम्म चाहिँ पुग्नेछ, हेर्नुहुनेछ। अब हाम्रो फुल जस्तो बहिनीलाई सधैँ खुसी भएर सधैँ सजाइराख्नु होला। अनि हाम्रो बहिनी फेरि अलि सानो कुरामा नि धेरै सोच्ने बानी छ, सो उसलाई बुझिदिनु। अहिले जसरी बुझिराख्नु भएको छ त्यसरी नै पछि पछिसम्म दुवैजना हाँसी खुसी भएको देख्न पाऊँ। त्यो बाहेक अरू ठुलो कुरा के नै हुनेछ र। हाम्रो बहिनी खुसी भयो भने हामी खुसी। त्यही हो, भिडियो अन्तिमसम्म एन्डिङ भयो, त्यसको लागि thank you so much. यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। बाँकी भिडियो अब यहाँसम्मको भ्लग चाहिँ मैले पोस्ट गरेँ। यहाँभन्दा पछाडिका भ्लगहरू, उताको भ्लगहरू चाहिँ बहिनीको च्यानल चाहिँ वाइटी च्यानल विपना युट्युब च्यानलमा गएर हेर्नुहोला। उताको भ्लगहरू चाहिँ उसले हाल्नेछ। आजको आज भोलिको भोलि त हाल्न सक्दैन, अलि टाइम लाग्न सक्छ। सो म उसको च्यानलको लिङ्क मेरो डिस्क्रिप्सनमा राखिदिनेछु, उताको भ्लगहरू त्यहाँ गएर हेरिदिनु होला। अनि किन भन्दाखेरि हामी चाहिँ मगर हो अनि भाइहरू चाहिँ रोका छेत्री हो। सो हाम्रो यताको कल्चर र उताको कल्चर फरक हुनसक्छ। हाम्रो बहिनीलाई नै कहिले कसो अब यता मगर कल्चरमा हुर्केको बहिनी सिधै अब अर्को कल्चरमा इन्टरकास्ट भइसकेपछि गाह्रोहरू पर्न सक्छ। त्यो बेलामा पनि अब बुझिदिनु हुनेछ भन्ने ठुलो आशा राखेका छौँ। अनि त्यही हो, अरू त के भन्नु छ र। भाइ एकदम बुझ्ने हुनुहुन्छ, सधैँ बुझिराख्नुहुनेछ। अनि बाँकी अर्को दिनको भ्लगहरू चाहिँ विपना युट्युब च्यानलमा गएर हेर्नुहोला है त। बाई गर्नु।